देश सकिन आँट्यो भनिरहेका छन् धेरै व्यक्तिहरूले। जस्तै रवि बालेन कुलमान मिलिसकेपछि यदि बालेन शाह प्रधानमन्त्री भयो भने केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरू जेल जान्छन् भन्ने केही व्यक्तिहरूले आकलन पनि गरिराख्नु भएको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? के तपाईँले बौद्धिक लेभलको अनुसार कसरी हेर्नु भएको छ यो मिलनलाई चाहिँ?
त्यो सही नै हो, त्यो सही नै, त्यो सत्य नै हो।
सत्य हो?
किनभने रविजीले रिभेन्ज लिन बाँकी छ नि त।
ए रविजीले
होइन, पार्टी सभापति त उहाँ नै हो।
ओ
बालेनजी र कुलमानजी प्रवेश गर्नुभयो त्यो पार्टीमा, होइन?
उहाँहरू सहयात्री मात्रै हो।
एकदम सभापति त रविजी हो। रविजीले बलियो रिभेन्ज लिनु छ, बदला लिनु छ, होइन? आकाशबाट होस् पातालबाट होस् म जीवी राई खोज्छु भन्ने मान्छे पार्टी सभापति हुनुहुन्छ। जीवी राई त भेट्नु भएको छैन, होइन?
छैन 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 छैन।
तर उहाँले अब आकाशबाट होस् पातालबाट होस् केपी शेरबहादुर र प्रचण्डलाई छोडिदिन त भन्न बाँकी छ। त्यसैले यो सक्ने खेल नै हो।
सक्ने खेल हो। एउटा कुरा नि, रवि लामिछानेले केही समय अगाडि एउटा टेलिभिजनमा के भनेका थिए भने उडेर घुमेर टुडी खेलमा राखेर नाकको डाँडी भाँच्न मन छ भनेका थिए क्या रवि लामिछानेले। अब त्यो रवि लामिछानेले अब पुराना नेताहरूको नाकको डाँडी भाँच्छन् त्यसो भए?
होइन, यो भाँच्ने भए त भाँचिहाल्थे नि, उनकै चाहिँ भाँचिदिए,
उनकै भाँचे, पहिला त उनकै पालो आयो नि त, उनलाई भाँचे नि त पहिला त।
उनलाई भाँचे, होइन? उनलाई भाँचेपछि अब चाहिँ रविजीले सोच्या हुनसक्छ, अब उनले सोच्ने पालो उनको भयो। पहिला भनेको कुरो अब चाहिँ यदि मेजोरिटी कमान्ड गरे भने, मेजोरिटी आयो भने
मेजोरिटी आयो भने
यो ग्रुपको रवि बालेन र कुलमानको ग्रुपको मेजोरिटी आयो भने तपाईँको केपी शेरबहादुरजी र प्रचण्डजीको ग्रुप समूह डाइरेक्ट वारफेयरमा जान्छ र के कति गर्न सकिन्छ, राज्यको संरचना प्रयोग गरेर, राज्यका निकायहरू प्रयोग गरेर के कति गर्न सकिन्छ, उहाँहरूले रविजीको ग्रुपले केपीजीको ग्रुपलाई गर्न सक्ने जति गर्छ।
भित्तामा पुर्याउने काम गर्छ।
एकदम एकदम। र फेरि यो पनि भनिदिन्छु तपाईँलाई, केपीजीले पनि त्यो दृश्य, केपीजीबाट बाठो मान्छे हो हेर्नुहोस् है, केपीजीले पनि फेरि यो दृश्य देखिसक्नु भएको छ।
केपीजी बाठो मान्छे।
र प्रधानमन्त्रीले तपाईँको अस्ति यो बङ्गलादेश नबनोस् बङ्गलादेश नबनोस् भनेर भन्नुभएको छ पटक पटक,
ओहो, पुरानो सुशीला कार्कीज्यूले।
त्यो पनि त्यसै भनेको छैन, त्यसमा पनि मिनिङ छ। बङ्गलादेशमा के भयो? पटक पटक विद्रोह भयो,
भयो, अहिले पनि विद्रोह भइरहेछ,
होइन? अहिले पनि भइराखेको छ। र आन्दोलनले फालेको प्रधानमन्त्री बाहिर हुनुहुन्छ, तिनलाई मृत्युदण्ड सुनाइएको छ, होइन?
सुनाइएको छ। हो हो।
भारतीय समर्थक एक किसिमका मान्छे के अरे होइन, एकजना मान्छे मारिएका पनि छन्, युवा नेता एकजना मारिएका पनि छन्,
मारिएका पनि छन्,
भारतको विरोधी भनेर भारत विरोधी एकजना नेता मारिएका पनि छन्।
भारत विरोधीको चाहिँ ओ
यसको मतलब के हो भने अब केपीजी एउटा त्यो चुचे नक्सा निकालेदेखि उहाँ भारत विरोधीको छवि उहाँले बनाउनु भएको छ, होइन?
बनाउनु भएको छ। ओ हो।
त्यसैले यो दृश्य उहाँले देख्नु भएको छ, केपीजीको समूह भनौँ न, केपी, प्रचण्ड र शेरबहादुर, यो दृश्य उहाँले देख्नु भएको छ उहाँहरूले। त्यसैले सम्भवतः उहाँहरू पनि यसै गरेर बालेनजीको, रविजी, कुलमानजीको ग्रुपको विरुद्ध उहाँहरू पनि लाग्नुहुन्छ। त्यसैले दुईवटा क्याम्प तयार भयो, एकदमै देशमा दुईवटा क्याम्प तयार भयो।
दुईवटा क्याम्प तयार भयो।
अब समस्या यहाँ के छ भने यो दुईवटा क्याम्प चाहिँ इगोका साथ, नीतिमा होइन, इगोमा जाने भयो, कसले कसलाई सिद्ध्याउने भनेर इगोमा जाने भयो। त्यसो गर्दाखेरि यो देश अनएन्डिङ फाइटिङमा जान्छ कि जस्तो लागिराखेको छ मलाई चाहिँ।
भनेपछि बङ्गलादेश हाम्रो देश दोहोरिन्छ त्यसो भए?
बङ्गलादेश दोहोरिन चाहिँ मलाई त्यस्तो लाग्दैन अहिले त्यो सम्भावना देखाएको छैन। किन सम्भावना देखाएको छैन भने बहुमत कसैको आउँदैन यहाँ समस्या त्यसको छ।
होइन, निर्वाचनै नभयो भने निर्वाचनभन्दा अगाडि नै निर्वाचनै हुन नदिने पनि त प्रपञ्च रच्न सक्ला नि त पुराना शक्तिहरूले।
होइन, त्यो त अब सम्भावना छैन, किनकि सरकार उहाँहरूको छैन नि।
सरकार नभए तापनि, किनभने जस्तै सेना परिचालन गरेर सरकारले निर्वाचन गराउँछु भनेर लागि पर्नु भएको छ होइन। अब पुराना शक्तिहरू आफू जेल जाने भएपछि निर्वाचन किन गराउने, सत्तामा यिनीहरूलाई किन पुर्याउने भन्ने त हुटुटी त उनीहरूको पनि त होला नि त। पुरानो अब सक्दैन,
होइन, त्यो सक्दैनन्। अब निर्वाचन रोक्न चाहिँ सक्दैनन्, किनभने उहाँहरूको सरकार छैन नि अहिले, अदालत पनि उनीहरूको छैन, सेना पुलिस पनि छैन।
छैन,
यो गरिब देशमा चाहिँ सरकार चलाउने भनेको सेना पुलिस अदालतको आधारमा हो। यो तिनवटा शक्ति चाहिन्छ। यो तिनवटा शक्तिले साथ छोडाइदिन जनताको मतसँग मतलब छैन। तपाईँले अदालतले साथ दिएन, सेना र पुलिसले साथ छोडिदियो भने यहाँ जतिसुकै मेजोरिटी ल्यायो भने केही काम छैन।
केही पनि काम छैन,
त्यसैले डेभलपिङ कन्ट्रीमा, खास गरिकन गरिब देशमा, मैले तपाईँलाई अलिकति सिद्धान्तको कुरो गरेको, यो गरिब देशको समस्या के हो भने यहाँ जनताको म्यान्डेटको मतलबै छैन।
मतलब छैन यहाँ।
Who vote does not matter, who count it matters. त्यो गन्ने ठाउँमा को छ त्यसले महत्त्व राख्छ।
गर्ने ठाउँमा चाहिँ
लाइनमा जनताले जतिसुकै भोट हाल्नु त्यो मतलब हुँदैन।
त्यो मतलबै छैन।
त्यो लाइनमा हाले जनताले अथवा कहाँ कसले मत हाल्यो त्यो गन्ने ठाउँमा को छ, जिताउने र हराउने चाहिँ गन्नेवालाले हो, काउन्टिङवालाले हो। काउन्टिङ गर्ने अहिले सरकार अर्कै छ होइन। त्यसैले त्यो त उहाँहरूले गर्न सक्नुहुन्न। यो अहिलेको परिस्थितिलाई बदल्न सक्नु चाहिँ हुन्न। तर हाम्रो संवैधानिक जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार निर्वाचन हुँदैछ। यो निर्वाचनले कसैलाई मेजोरिटी आउन गाह्रो छ होइन। कुलमानजीहरूले पनि ल्याउन सक्नुहुन्न, केपीजीहरूले पनि ल्याउन सक्नुहुन्न, मेजोरिटी आउने सम्भावना छैन। त्यसो गर्दा पार्लियामेन्ट हङ पार्लियामेन्ट हुन्छ।
छैन। एउटा कुरा नि डाक्टर साहब, तपाईँले हङ पार्लियामेन्ट हुन्छ भनिराख्नु भएको छ, मेजोरिटी कसैले पनि ल्याउन सक्दैनन् भनी पनि भनिराख्नु भएको छ। यिनीहरूको विचार जस्तै कुलमान रवि बालेनहरू मिले, त्यहाँ सात सात बुँदा चाहिँ सायद तपाईँले पनि पढ्नुभयो होला, त्यहाँ बुँदाहरू उल्लेख गरिएका छन्। 10 वर्षभित्रमा हामीले देशलाई समृद्धितर्फ लाने भनेर चाहिँ उल्लेख गरिएको छ। केपी ओली, शेरबहादुर देउवा, प्रचण्डले पनि त्यही नै भनेका थिए, हामी सिङ्गापुर बनाउँछौँ यो देशलाई, हामी स्विजरल्यान्ड बनाउँछौँ भनेर चाहिँ प्रचण्डले नै भनेका थिए। केपी ओलीले त घर घरमा ग्यासको पाइपलाइन अनि रेलगाडी, त्यो सँगसँगै पानी जहाज कुदाउँछु भनेका थिए। आखिर त्यस्तै त्यस्तै कुरा आएनन् र यिनीहरूका बिचमा चाहिँ?
तपाईँको क्वेसन अलि लामो भयो, छोटो पारे भए सजिलो हुन्थ्यो। पहिलो कुरो हेर्नुहोस्, 10 वर्षभित्र मध्यम स्तरको भनेर जुन बनाउने भन्ने कुरो छ नि, रासोपाको र अरू बालेनजीहरूसँग गरेको सम्झौता रासोपाले, यो बकवास हो।
अरूका सम्झौता बकवास हो,
यो पुरै बकवास, यो एकदम थोत्रो आउटडेटेड फर्मुला उहाँले प्रयोग गर्नुभयो होइन। सम्भवतः रविजीले ड्राफ्ट गरे होइन होला त्यो, रविजी अलि बाठो मान्छे उहाँले भए गर्नुहुन्न थियो होला, मलाई अरू कसैले ड्राफ्ट गरेर उनलाई दियो, त्यो उनले ए होला भन्ठाने। यो कुरो एसियाली मापदण्डमा पुर्याउँछु भनेर पञ्चायतले भनेकै थियो हो। एसियाली मापदण्ड भन्ने एउटा मापदण्ड तयार गरेको थियो। पुग्यो त नेपाल एसियाली मापदण्डमा? पुगेन होइन।
पुगेकै छैन नि।
कृष्णप्रसाद भट्टराईले सिङ्गापुर बनाउँछु, वाल छ्याल पार्छु भनेर भनेकै हो, पुग्यो, भयो सिङ्गापुर?
पानी अहिलेसम्म छैन, छैन,
भएन होइन। त्यसैले यो मध्यम स्तरको 10 वर्षमा, मध्यम स्तरको भन्ने 10 वर्ष मान्छेले खप्दै खप्दैन। अब
खप्दैन।
10 वर्ष भने कम समय हो, 1 डिकेड। तपाईँले अहिले 10 मिनट मान्छेलाई गाह्रो छ त उभिनलाई, यहाँ ल त उभिनुहोस् त 10 मिनट तपाईँ गाडी कुर्नु पऱ्यो भने मान्छे आतङ्कित हुन्छ। 10 मिनट रोड ब्लक होस् त मान्छेले विद्रोहको आवाज ढुङ्गा हान्न थाल्छन् यहाँ। 10 मिनट्स तपाईँ अहिले पेसेन्स छैन, 10 मिनट्सको पेसेन्स छैन मान्छेसँग, उभिन सक्दैनन् मान्छे, त्यो वेट गर्न सक्दैनन् मान्छे 10 मिनट भने। तपाईँ 10 वर्षमा म मध्यम स्तरको आय बनाउँछु, यो जस्तो हावा कुरा खोइ रासोपाले यस्ता हावा कुरा किन ल्याउँछ, म छक्क पर्छु। यो हावा कुरो उसले ल्याएको छ होइन। हामीले के भनेका छौँ भने हुनुपर्ने चाहिँ के त भन्दाखेरि हामी आउने बित्तिकै यो यो गर्छौँ, यसो गर्दाखेरि 7 दिनभित्र यो चेन्ज आउँछ, 15 दिनभित्र यो चेन्ज आउँछ, 1 महिनाभित्र यो चेन्ज आउँछ भन्नु पर्थ्यो। कुरा बुझ्नु भएन? र 7 दिनभित्र धेरै चेन्ज, 7 दिन होइन 24 घन्टामा धेरै चेन्ज ल्याउन सकिन्छ। र म साथीहरूलाई के भन्छु भने नायक फिल्म भन्ने हिन्दीमा एउटा फिल्म छ,
छ के अरे आमिर के होइन,
कसको मैले नाम चाहिँ बिर्सेँ, अनिल कपुरको एउटा नायक फिल्म छ होइन।
अनिल कपुरको, अनिल कपुरको।
त्यसमा उनले 24 घन्टामा धेरै चेन्ज ल्याउँछन् होइन। त्यो त फिल्म हो।
फिल्म हो।
अनि मैले यो उदाहरण दिँदा डाक्टर साहब त्यो त फिल्म हो, त्यो रियल लाइफ कसरी हुन्छ भनेर, त्यो रियल लाइफ जस्तो होइन रियल भनेर भन्न सक्छन्। त्योभन्दा धेरै गर्न सकिन्छ, त्योभन्दा धेरै गर्न सक्ने स्थिति छ यहाँ, त्यति गर्न सकिन्छ। 24 घन्टामा यहाँ धेरै परिवर्तन गर्न सकिन्छ। तर यहाँ साथीहरूले 10 वर्षमा मध्यम स्तरको भन्छन्, कसलाई फुर्सद छ त्यो 10 वर्षसम्म कुर्ने? त्यतिखेर रासोपा कहाँ पुगिसक्छ ठेगान छैन, होइन।
यिनीहरू आफै पनि एक ठाउँमा हुँदैनन् होला त्यति बेलासम्म त।
अनि भन्नुहोस् न, हिजो नेकपा माओवादी लगभग 2/3 मेजोरिटीका साथ संसदमा थियो नि, आज कहाँ पुग्यो?
थियो,
काङ्ग्रेस पटक पटक मेजोरिटी लिएर आयो, बहुमत लिएर आएर पार्टी हो।
बहुमत ल्याएर आएको पार्टी।
नेकपा एमाले जहिले पनि सेकेन्डभन्दा तल कहिल्यै गएको छैन, एकचोटि बाहेक जबदेखि 46 सालदेखि जहिले पनि ऊ सरकारमा छ, संसदमा छ। मान्छे कम भएर, पपुलेसन कम भएर विकास नभएको हो र?
होइन,
पार्टी ठुलो नबनेर, कुनै पार्टी ठुलो नबनेर विकास नभएको होइन नि। त्यसैले यहाँ समस्या के हो भने साथीहरूले जुन सिद्धान्त लिएर, जुन नीति लिएर यो गठबन्धन गर्दै हुनुहुन्छ, त्यसले समस्या चाहिँ पार्छ देशलाई, एकदमै एकदमै देशलाई समस्या पार्छ
देशलाई समस्या पार्छ भनेपछि यिनी तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा पनि गर्नुभयो डाक्टर साहबले चाहिँ के भन्नुभयो भने रवि लामिछाने चलाख व्यक्ति हुन्, त्यो ड्राफ्ट चाहिँ कसैले अरूले गरे हो कि भन्ने कुरा गर्नुभयो। भनेपछि यिनीहरू आफै मिलेका होइनन्, यिनीहरूले देशका निम्ति होइनन् कि यिनीहरूलाई कसैले मिलाइदिएको त्यसो भए?
हो। यो लङ टर्म भिजन राख्ने भन्ने जुन एउटा सिद्धान्त छ नि मान्छेको, यो लङ टर्म भिजन भन्ने सिद्धान्त सोसलिस्ट माइन्डसेट हो। यो अहिले लङ टर्म कसैले पर्खिँदै पर्खिँदैन, यो त देना इन्तियार गर्ने हो। तपाईँलाई कहाँ के चाहिन्छ त्यो त्यतिखेरै गर्ने हो। लङ टर्म भिजन भनेको रोड कति किलोमिटर बनाउने, त्यो त आजको भोलि हुँदैन नि, हुँदैन नि, होइन। पुल कतिवटा बनाउने त्यो पनि आजको भोलि हुँदैन, होइन। जस्तै बिजुली, कुलमानजी बिजुली उहाँको होइन बिजुलीतिरको भयो, उहाँले चुनाव चिन्ह पनि बिजुलीको बल्ब राख्नु भएको छ, होइन।
सेक्टर चाहिँ त्यो अलि बिजुलीतिरको पऱ्यो, बल्ब राख्नु भएको थियो।
हो, फर इक्जाम्पल बिजुली उत्पादन आजको भोलि त हुँदैन, यसलाई त 2-4 वर्ष लाग्छ। हो, यस्तो कुरो जुन लामो इन्भेस्टमेन्ट खोज्छ, जसले लामो इन्भेस्टमेन्ट खोज्नेलाई चाहिँ लङ टर्म प्लानिङ मिल्छ, तर डे टु डे लाइफलाई long term vision, long term planning कामै लाग्दैन। सर्ट टर्म तत्काल गर्नुपर्छ।
डाक्टर साहब त्यो
तत्काल गर्नलाई म तपाईँलाई यो सिद्धाइहाल्छु। जस्तै अहिले तराईका जनता चिसोले मरिराखेका छन्, मैले आज भर्खर सुन्दै थिएँ शीतलहरले मान्छे मरिरहेका छन् भनेर, है।
हो शीतलहरले अप्ठ्यारो परिरहेको
सरकारले दाउरा दिएको छैन, दाउरा सरकारले दिनुपर्छ।
छैन
जङ्गल कसको?
जनता।
जनताको। जङ्गल चाहिँ जनताको हो। बिचरा जाडोले न ओढ्ने छ, न ओछ्याउने छ, न खान छ, कुरा बुझ्नु भएन, होइन? हो, आफ्नो जङ्गल चाहिँ हेरेर बस्नुपर्छ। सरकारले कहिले दाउरा देला भनेर सरकारले दाउरा दिँदैन, न
न कपडा दिन्छ, न केही दिन्छ, न ग्यास दिन्छ, केही पनि दिँदैन।
केही पनि दिँदैन। सरकार यस्तो बेकुब सरकार छ, हिजो पनि दिएन, आज पनि दिएन। फेरि यसलाई मात्रै भने होइन मैले, होइन। नाङ्गा जनता त जहिले नाङ्गा नाङ्गै भए। गर्नु पर्थ्यो के त भन्दा तत्काल जनताले ल लडेका ढलेका रुखहरू ल्याएर बालेर बस्नुहोस्, त्यो अधिकार दिनु पर्थ्यो नि सिडिओ मार्फत।
हो
सरकार वन मन्त्रालय छ, वन मन्त्री छ हामीसँग, सम्भवतः प्राइम मिनिस्टरै वन मन्त्री हुनुहुन्छ अहिले, उहाँले गर्न सक्नुहुन्थ्यो नि। ल ढलेका रुख ल्याएर दाउरा बाल्न देऊ भन्या भएदेखि कति सजिलो हुन्थ्यो,
तर कुहिएर जान्छन्, दिँदैनन्, यहाँ चाहिँ दिँदैनन्।
तर दिँदैनन् है।
हो,
त्यसैले हामीलाई लङ टर्म चाहिएकै छैन, चाहिएको त सर्ट टर्म, तत्काल के के चाहिएको छ, ठ्याक ठ्याक ठ्याक
जनताका समस्याहरू के के हुन् त्यसलाई तत्काल समाधान गर्नु पर्यो।
एक्ज्याक्टली। जस्तै बिजुली छैन भन्नुहोस् न, हामीले भारतलाई र बङ्गलादेशलाई बिजुली बेचेको छ
6 रुपियाँ होइन, एउटा यही नजिक छ बङ्गलादेश र भारतलाई हामी 6 रुपियाँमा बेच्छौँ डाक्टर साहब, तर हामी 12-13 रुपियाँ तिर्छौँ।
हो।
यस्तो पनि हाम्रो देशमा हुन्छ र डाक्टर साहब?
एक्ज्याक्टली एक्ज्याक्टली मैले त्यही भनेको, कुलमानजीहरूलाई मेरो कटाक्ष नै यही छ, पपुलिस्ट एजेन्डा लिएर त हिँड्नु भएको छ होइन, ए वाह वाह त फेसबुकमा उहाँले पाउनुहुन्छ। तर सवाल के हो भने नेपाललाई, नेपाली जनताले अहिले पनि थुप्रै उद्योग धन्दा कल कारखानामा बिजुली जाँदैन, पेट्रोलबाट चलाउँछन्। बिजुलीको भन्दा पेट्रोलको सस्तो भएको हुनाले डिजेल पेट्रोलबाट उत्पादन हुन्छ हाम्रो। 12 रुपियाँ 13 रुपियाँ पर युनिटको दरले तिर्नुपर्छ बिजुली, कस्टली छ। भारत र बङ्गलादेशमा त महँगो बेच्छन् साथीहरूले। एकातिर नेपालमा बिजुली छैन, यो नेपालीलाई होइन बिजुली नदिकन भारत र बङ्गलादेशलाई बिजुली बेच्या छ, त्यहाँमाथि जसलाई दिया छ त्यो पनि 2 गुणा महँगो छ, उसलाई 6 रुपियाँ छ, हामीलाई 12 रुपियाँ छ, कुरो मिलेन नि। त्यसैले जनतालाई झुक्क्याउन तपाईँले सजिलो छ नि नेपाली जनतालाई त,
नेपाली जनतालाई झुक्क्याउन सजिलै छ, सजिलै छ।
किनभने धेरै जसो त यहाँ भ्याभ्या गर्छन्, कोही म्याम्या गर्ने छन्, कोही भ्याभ्या गर्ने छन् होइन, तिनको मेजोरिटी छ सडकमा, तिनीहरू नै छन्।
ओ
त्यसैले कोही म्याउ गर्छन्, कोही भ्या गर्छन्, कोही उहाँ गर्छन्, कोही अनेक किसिमका डम्फु बजाएर हिँड्ने मान्छे त होइन, भिन्ना भिन्नै लुगा लगाएका छन्, अनेक थरीका लुगा लाउँछन्, अनेक थरीका टोपी लगाउँछन् होइन, विभिन्न रङ्ग रङ्गका, कोही निलो लाउँछन्, कोही कालो लाउँछन्, कोही रातो लाउँछन्, चटके मान्छेहरूको पछाडि त मान्छेको भिड त छ, त्यही मान्छे सडकमा छ, त्यही मान्छे सडकमा छ।
ओ वास्तविकता भन्दा पो चटक्कै भयो।
त्यो सडकमा भएको मान्छेले के गर्ने भयो त भन्दाखेरि कहिले एउटालाई समर्थन गर्ने भयो, हिरो देख्ने भयो, कहिले अर्कालाई हिरो देख्ने भयो। त्यसो गर्दाखेरि के भयो भन्दाखेरि मेन मुद्दामा हामी कहिले आएनौँ। तपाईँलाई एउटा म कुरा भन्छु, नेपालीहरू आजसम्म मेन मुद्दामा आएकै छैनन्। ल, आएकै छैनन्।
अहिलेसम्म आएका छैनन् नेपालीहरू, मेन मुद्दामा आएकै छैनन् नेपालीहरूले, घाँस बाँस कपास शिक्षामा आएकै छैनन्। त्यसो भए
कहाँ आएका छन् त? पाए त शिक्षा?
भनेपछि नेपाली जनताहरू नै को हिरो छ त्यसकै पछि लाग्यो। त्यसो भए चाहिँ
एकदम सही कुरा यही हो, हिरो।
हिरो चट्ट अनुहार परेको
नेपालीहरूको अचम्मको सेलेक्सनको क्राइटेरिया अचम्मको छ कि यसो हेर्छन् चिटिक्क परेको केटो कलिलो लरक्क परेको भएदेखि त्यसलाई हो हो भन्छ, त्यसलाई त छोरी पो दिने हो त, राम्रो केटो रहेछ भने बिहे गरिदिने हो त्यसलाई।
काम गरेर खा भन्ने हो।
काम गरेर खा, आऊ बाउ तिमी राम्रो रहेछौ होइन, मेरो फलानी छ फलानी छ ल भनेर त्यसलाई छोरी दिनु पर्ला, ज्वाइँ बनाइदिने अलग कुरो भयो। फिल्मतिर यसो चक्लेटी अनुहार रहेछ, हिरो खेल्न जाऊ तिमी, तिम्रो व्यापार त्यताबाट चल्छ भन्ने अलग कुरा भयो। तर नेपालमा राजनीति गराउँछन् तिनीहरूलाई।
डाक्टर साहब, नेपालमा त्यस्तो राम्रो चक्लेटी पर्या अलिकति काम गरेर खानेलाई कहाँ छोरिदिन्छन् त फेरि? यहाँ राजनीति गरेको ठकठाक गर्न जानेकोलाई छोरिदिन्छ नि त डाक्टर साहब फेरि।
होइन, त्यो त किन छोरीले सुख पाउनु पर्यो नि त, त्यसले त्यो चक्लेटी अनुहारले काम गर्दैन अनि छोरीले दुःख पाउँछ, राजनीति गरे ठकठाक गर्न पाउँछ, पैसा कमाउँछ, त्यसलाई दिन पाएदेखि छोरीले सुख पाउँछ, भएको त यो हो नि त।
नेपाली समाजको पनि फेरि त्यस्तै कुरा आयो नि त फेरि।
एक्ज्याक्टली। त्यसैले मैले भने के भने, मैले अघि नै भ्या भ्या म्या म्या गर्दै हिँड्ने एउटा ठुलो जमात छ भनेर भने नि, हो यो भ्या गर्ने समाज, म्या गर्ने समाज, बा गर्ने समाज जबसम्म नेताले पाइरहन्छ, हरियो घाँस देखाइरहन्छ र त्यो घाँसको पछाडि लाग्ने मान्छे, भ्याम्या गर्ने मान्छे पाइरहन्छ जबसम्म समाजले, कुरा बुझ्नु भएन, यो समाज यस्तै हुने हो। त्यसैले मैले कुलमानजीको विषयमा पनि यो बिजुली, उहाँ अहिले त बिजुली मन्त्री नै हुनुहुन्छ, उहाँको आलोचना किन गरे भनेर फेरि तपाईँलाई मलाई गाली गर्न सक्छन् होइन। आलोचना पब्लिक फिगर हो, आलोचना गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, यो आई ओपनिङको लागि गरे हो। फेरि पर्सनली त कुलमानजी बडो राम्रो पढेको इन्जिनियर होइन, पढेको मान्छे हो, हामी त पढेका मान्छेलाई रेस्पेक्ट नै गर्छौँ नि होइन। तर सिद्धान्त त उहाँ पब्लिक फिगर हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, अहिले पनि भाउ त घटाउनु भएको छैन, घटाउनु भएको छ।
छैन।
तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, 30 लाख मान्छे चाहन्छन्, 25 देखि 30 लाख परिवारले बिजुली 20 रुपियाँको बिजुली प्रयोग गर्छ नेपालमा।
20 रुपियाँको।
20 रुपियाँको, 20 रुपियाँ 20 युनिटभन्दा तललाई 20 रुपियाँ कि 30 रुपियाँ छ, 30 रुपियाँ जस्तो लाग्यो मलाई। 20 युनिटभन्दा तल प्रयोग गर्ने घर परिवारले जम्मा 30 रुपियाँ युनिट प्रयोग गरे हुन्छ। यो गर्ने परिवार लगभग 25 लाख रहेछ नेपालमा। गरिबीको लेभल हेर्नुहोस् त कुन छ, 20 युनिट प्रयोग गर्ने परिवार 25 लाख परिवारले 20 युनिटभन्दा कम प्रयोग गर्छ महिनाको नेपालमा बिजुली। यत्रो गरिबी छ। एउटा बल्ब बाल्दाखेरि 20 युनिट उठ्छ, त्यसको एजुकेसन खोइ, त्यसले के प्रयोग गर्छ? न त्योसँग फ्रिज छ, न कुनै ग्याजेट छ, न टेलिभिजन हेर्छ त्यसले। 20 लाख परिवार गरिबीको रेखा मुनि छ, यो लेभलको गरिबी छ, यो लेभलको तन्नम जनता छन्। अनि त्यस्तो जनतासँग चामल किन्दा कर लिने, दाल किन्दा कर लिने, लुगा किन्दा कर लिने, अनिखेरि आफू चाहिँ प्राडो र पजेरोमा हिँड्ने, आफू बस्ने घरहरू अफिसहरू सोफिस्टिकेटेड बनाउने, यो मिल्छ? मैले यो भन्दाखेरि मलाई गाली गर्छन्, भएको यही हो, तर म भन्न छोड्दिनँ।
एउटा कुरा डाक्टर साहब, यहाँ हामी संवाद गरिराख्दाखेरि चाहिँ पुरानाहरूको सिद्धान्त विचार पनि एउटै थियो, नयाँको पनि एउटै भयो र पुरानाले पनि यही व्यवस्थामा टिकेर चाहिँ, यही संसदीय व्यवस्थामा टिकेर चाहिँ काम गरेका थिए, जसको कारणले गर्दा आज हामीले 5 वर्षसम्म सत्तामा बसेर काम गर्न पाएनौँ भनेर चाहिँ गुनासो गरिरहेका थिए। नयाँले पनि त्यही कुरा स्वीकारिरहेका छन्। वास्तविक हो चाहिँ के त?
यहाँ व्यवस्थाको समस्या होइन, यहाँ राजनीतिको समस्या होइन, यहाँ त राजनीति सबैलाई आउँछ, कुरा बुझ्नु भएन?
समस्या के को त यहाँ?
यहाँ राजनीति नगर्ने मान्छे छैन यो देशमा,
राजनीति नगर्ने मान्छे छैन।
सबै राजनीतिज्ञ। मौका परेदेखि डोनाल्ड ट्रम्पलाई पनि यहाँका मान्छे गुरु बन्छन्,
डोनाल्ड ट्रम्पको गुरु भन्छन् नेपाली।
गुरु बन्छन् नेपालीहरू, थाहा पाइराख्नुहोस्, कुरा बुझ्नु भएन? सी जिनपिङकै गुरु बन्छन्, नरेन्द्र मोदीले के जानेछ र मैले जति भन्छन् यहाँ नेपालका यस्ता मान्छेको छ्यापछ्याप्ती समाजमा तपाईँ जानुहोस् न, कुरा गर्नुहोस्, मैसँग कुरा गरेर जसरी गर्नुहोस्, यी छ्यापछ्याप्ती यस्ता मान्छे पाउनुहुन्छ तपाईँ।
नरेन्द्र मोदीकै गुरु भन्छन् यहाँ।
त्यसैले राजनीति हाम्रो समस्या होइन, राजनीति नजानेर पनि होइन। यहाँ समस्या के भयो भने व्यवस्था परिवर्तन सजिलोसँग हुने भयो। कुरा बुझ्नु भएन? किन व्यवस्था परिवर्तन हुने भयो, सजिलोसँग हुने भयो त भन्दाखेरि सेना र पुलिसले जुन दिन साथ छोडिदिन्छ त्यो मन्त्री जान्छ, त्यो प्रधानमन्त्री गयो, सजिलो छ होइन।
त्यो मन्त्री गयो गयो।
त्यसैले सेना र पुलिसको गुलामी गर्नु पर्यो, यिनीहरूले गुलामी गर्नु पर्यो, गुलाम खोज्ने हो। सेना पुलिस र अदालतले नेपालमा मन्त्री प्रधानमन्त्री हुनु भनेको नयाँ गुलाम खोज्ने हो। कुरा बुझ्नु भएन? गुलामी यिनले गरन्जेल, प्रधानमन्त्रीले गुलामी गरन्जेल सरकार ठिक छ, जुन दिन गुलामी गर्न छोड्छ त्यो दिन सरकार जान्छ।
अनि
त्यसैले नेपालमा अप्रत्यक्ष रूपमा सफ्ट मिलिट्री शासन हो नेपालको।
नेपालको
तपाईँलाई म आज बडो च्यालेन्जिङ कुरो गर्छु, यो मिलिट्री शासन सफ्ट मिलिट्री रुल हो, यो सफ्ट मिलिट्री रुल हो।
नेपालको अनि त्यही आर्मी, त्यही पुलिस, त्यही अदालतमा चाहिँ आफ्ना कार्यकर्ता भर्ती गरेर चाहिँ देश बिगारे यिनै नेताहरूले भन्ने गर्छन् नि त फेरि।
यतिरै कार्यकर्ता भने त यस्तो हो नि त, खाना पाउन्जेल कार्यकर्ता हो नि, जसले दिन्छ। कार्यकर्ता भनेको तपाईँको कस्तो स्वभाव हुन्छ भने, अब धेरै नराम्रो शब्द त प्रयोग नगरौँ, तर कुकुरलाई नराम्रो भनिँदैन है, हो त्यही कुकुर हो कार्यकर्ता भनेको।
भनिँदैन,
जसले जुठो रोटी दिन्छ, कुकुरले च्याप्प समाउँछ, त्यसैको पछाडि पुच्छर हल्लाउँछ।
खानिदिन्छ।
कार्यकर्ता भनेको त्यही हो।
कार्यकर्ता भनेका तिनै हुन्।
अब हिजो केपीजीले दिन्जेल केपीजीको पछाडि हल्ले, शेरबहादुरजीले शेरबहादुरजीको पछाडि, आज अब ती कार्यकर्ता जम्मै कसका भइसके भन्दा सुशीला कार्कीका भइसके। अहिले सडकमा कोही छैन नि।
अनि रवि बालेनका पछि पनि त कार्यकर्ता कुदिरहेछन्।
ती पनि त्यही हो, ती पनि त्यही हो। कार्यकर्ता भन्ने जुन मान्छे हुन्छ त्यो चाहिँ होइन, अब फेरि प्रयोग नगरौँ, त्यो पुच्छर हल्लाउने नै चिज हो।
तपाईँलाई आज मस्त गाली गर्ने भयो फेरि कार्यकर्ताले चाहिँ।
कार्यकर्ता भनेकै यही हो। त्यसैले मैले के भनेको छु भने तपाईँ कार्यकर्ता भनेको चाहिँ आइडियोलोजिकल केज हो, सिद्धान्तको एउटा बन्धन हो त्यो, होइन। कार्यकर्ता हुनु भनेको त्यो सिद्धान्तलाई मैले मान्छु, वरण गरेको हो, त्यो वरण गरेको हो। त्यसले तपाईँलाई आइडियोलोजिकल केज बनायो, त्यो कैद हो, विचारको कैद। त्यसैले मैले त के भनेको छु भने म काङ्ग्रेस एमाले माओवादीका कार्यकर्तालाई, राष्ट्रिय स्वतन्त्र पार्टीका वा अरू कार्यकर्ताहरूलाई म फ्रिडम दिन्छु भने हो नि मैले। मेरो विचारले तपाईँ उड्न सक्नुहुन्छ, भर्र उड्नुहोस्, संसार हेर्नुहोस्, अनि जे तपाईँलाई ठिक लाग्छ इस्यु हेर्नुहोस्, कसले ठिक कुरो गर्छ त्यसैलाई समर्थन गर्न पाउनुहुन्छ। जबसम्म तपाईँ एउटा केजभित्र एउटा बन्दी जसरी बस्नुहुन्छ, सिद्धान्तको बन्दी भएर बस्नुहुन्छ, तबसम्म रविजीले जे गरे पनि तपाईँले केही विरोध गर्न सक्नुहुन्न। वा रवि भन्नु पर्यो, केपीजीले जे गरे नि वा केपी बा भन्नु पर्यो, उता शेरबहादुर दाईलाई दाई हजुर जस्तो भाउजू हजुर जस्तो कोही छ प्रणाम भन्नु पर्यो,
यता प्रचण्डजीलाई कमरेड भन्नु पर्यो, तपाईँ कमरेड।
हात हल्लाउनै पर्यो, तपाईँ के गर्नुहुन्छ अरू? त्यसैले सिद्धान्त त है, लिबरल भ्यालुमा हामी के भन्छौँ भने कार्यकर्ता नबनौँ, कार्यकर्ता बन्नु हुँदैन। देशको आवश्यकता के हो, त्यो गाउँको आवश्यकता के हो, टोलको आवश्यकता के हो, त्यो व्यक्तिको आवश्यकता के हो। जस्तै आज तराई त रोइरहेको छ, आवश्यकता के हो?
ओ
त्यहाँ कमसेकम ग्यास पुर्याउन सक्दैन, सोझै पैसा लाग्छ, तर जङ्गलको काठ त सोझै आउँछ नि, एक पैसै लाग्दैन नि, होइन?
सोझै आउँछ, लाग्दैन। हो,
जनताले यसो दुई चारवटा होइन त्यो फायरवुडहरू लिएर आउँथ्यो उनले, घुर त्यो आगो बालेर आगो ताप्थ्यो, जनताको जीवन सेभ हुन्थ्यो नि।
आफै पनि मेहनत गरेर लिएर आउनु सकेन सकेन। ओ ओहो,
त्यसैले आजको आवश्यकता त्यो हो। भट्टाभट्टी यत्रो मान्छे विदेश गइरहेका छन्।
तिनीहरूलाई नेपालमा रोजगार दिएको भए आजको आवश्यकता त्यो थियो।
एक्ज्याक्टली तिमी ल 10-10 लाख रुपियाँ लिएर
जब आफ्नो खेतमा उत्पादन गर
उत्पादन गर, के गर्न सक्छौ यहाँ, के कसैले ल युट्युबै चलाऊ, कसैले के मिडिया चलाऊ, कसैले सानो पसल थाप, तिमीसँग के क्षमता छ, 10 लाख रुपियाँ पाउँछौ भनेर दिने हो भने आज 11 खर्बभन्दा बेसी लिक्विडिटी छ,
छ,
लोनेबल लिक्विडिटी छ राष्ट्र ब्याङ्कमा।
लोन लिने मान्छे जाँदैन,
लोन लिन जाँदैन, लोन दिँदैन गभर्मेन्टले, जान्छन्, दिँदैन गभर्मेन्टले, दिँदैन, नभए त जान्थे नि।
दिँदैन।
ल छ पैसा हामीसँग, कसैले के गर कसैले के गर, तिमीलाई कोल्याटर चाहिँदैन, तिमी नै कोल्याटर भयो, तिम्रो आइडिया नै कोल्याटर, एउटा प्रोजेक्ट रिपोर्ट लिएर आऊ तिमीलाई देऊ भन्ने हो भने यहाँ मान्छेले कतिले काम गर्थे। एकजना मान्छेलाई हेर्नुहोस्, रवि, केपी, शेरबहादुर, प्रचण्डको पछाडि लाग्ने फुर्सदै कसैलाई हुँदैन। अनि मान्छे इस्यु हेर्न थाल्थ्यो नि।
हो,
हो, जनताले इस्यु हेर्छन् भनेर अहिले के जनतालाई केही पनि नदिने, अनि त कसैको पछि नलागी भएन नि। कारण यो हो।
एउटा कुरा, कार्यकर्ताले पनि आफ्ना ठुला नेताहरूलाई धोका दिए होइन, अनि ठुला नेताले पनि आफ्ना कार्यकर्तालाई धोका दिए त यहाँ त। जस्तै कुलमान, रवि, बालेनका पनि आफ्ना आफ्नै कार्यकर्ता थिए, पार्टी खोलेका थिए नि त। उनीहरूले पनि आफ्ना कार्यकर्तालाई धोका दिए, कुलमानलाई भित्राए, बालेनलाई भित्राए, आफ्ना कार्यकर्तालाई धोका दिएका हुन् नि त एक किसिमले। अनि जो तलका कार्यकर्ता छन्, हिजो अस्ति एमालेका थिए होलान्, माओवादीका थिए होलान्, काङ्ग्रेसका थिए होलान्, तिनीहरूले पनि पुराना पार्टीलाई धोका दिए। एक्लै अर्कालाई धोका धडी त यहाँ चलिराख्दो रहेछ नि यहाँ त।
धोका होइन यो, खुसी छन् उनीहरू
ए नयाँसँग खान पाइने भयो भनेर।
एकदमै। झन् ठुलो भएपछि झन् धेरै खान पाइयो नि त, प्रोटेक्सन पाइयो। अपराध गरेका छन् साथीहरूले, हुन त साथी त के भन्नु अपराधीलाई है, अब भन्ने टङमा आइहाल्यो। अपराध गरेका छन्, सबै आपराधिक ब्याकग्राउन्डका मान्छेहरू छन् सबै।
सबै
तपाईँ राजनीतिमा आएका मानिसहरू 99.9% आपराधिक ब्याकग्राउन्डका छन्।
99% आपराधिक गतिविधिमा लागेका छन्।
ती कुनै न कुनै आपराधिक गतिविधिमा संलग्न भएका मानिसहरू नेपालको राजनीतिमा हाबी छन्। ल, अब को को छन् भन्न मैले भन्नै परेन, खोज्छन्
त्यो त खोज्ने मान्छेले खोज्छन्। यो फेरि मलाई अपराधी भयो भनेर चाहिँ म जोडिएको थिएँ, मलाई गाली गरे पनि भन्लान् कतिपय अपराधीले हाम्रो कुरा सुन्दाखेरि चाहिँ फेरि।
होइन। त्यसैले होइन देख्ने फ्याक्ट कुरो। त्यसैले हेर्नुहोस्, तपाईँ ट्रुथ यहाँ चाहिएकै छैन, मान्छेलाई सत्य चाहिएकै छैन, न्याय चाहिएकै छैन। त्यो जो साह्रै अन्यायमा परेको छ त्यो जनताले यो तपाईँको भिडियो हेर्दै हेर्दैन
हेर्दैनन्, हेर्दैनन्, हाम्रो भिडियो हेर्दैनन्, हाम्रो गफ हेर्दैनन्, साह्रै अन्याय परेकोले हाम्रो हेर्दैनन्।
होइन, त्यसलाई फुर्सदै छैन बिचरा। जसलाई चाहिने हो, मैले अघि नै जस्तै 20 लाख घर परिवारले चान्चुन 25 लाख घर परिवारले 20 रुपियाँको महिनामा 20 रुपियाँको बिजुली बाल्छ। त्यो भनेको गरिबीको रेखा मुनिको हद मान्छे हो। त्यो मान्छेले यस्तो भिडियो हेर्दै हेर्दैन।
हेर्दैन।
यस्तो भिडियो हेर्ने को हुँदो रहेछ भन्दा सुकिलो मुकिलो टाठो बाठो, राप्रपातिर दौडेको, रासोपातिर दौडेको, एमाले भएको, काङ्ग्रेस भएको, माओवादी भएको, त्यसले हेर्छ। अनि भरमार, किनकि यहाँ त कसैलाई समर्थन गरेको छैन मैले, अनि मलाई ए
छैन, गाली गर्छ।
गाली गर्छ, ताकि अर्कोचोटिदेखि यो न्यौपाने सर बोल्दै नबोलोस्, यो डाक्टर साहबले किन बोल्नु पर्यो, यसले ध्वस्त पार्ने रहेछ दुनियाँलाई भनेर भन्ने भए। र हामीले अहिले के भनिरहेका छौँ भने यो देश अनन्तकालसम्म अब द्वन्द्वमा जान्छ,
अब अनन्तकाल यसको फिक्स नै छैन। अब देश द्वन्द्वमा गयो डाक्टर साहब,
द्वन्द्वमा गयो, अर्को नयाँ द्वन्द्वमा गयो।
कुन कस्तो किसिमको द्वन्द्व गयो?
किन नयाँ द्वन्द्वमा गयो भने यो लेफ्ट प्रोग्रेसिभ माइन्डसेट हुन्छ नि, जसको लेफ्ट माइन्डसेट, यो चाहिँ रिभेन्जको माइन्डसेट हो, बदलाको माइन्डसेट लिएर प्रोग्रेसिभ साथीहरू हिँड्छन्, बदलाको माइन्डसेट है। मैले थ्योरीको कुरा गरेँ, अब यो बदलाको भावनाबाट उहाँहरू हिँड्नुहुन्छ। फेरि एउटातिर केपीजीको क्याम्प हुने भयो, शेरबहादुरजी प्रचण्डजीहरूको क्याम्प अथवा तराई के अरे के यादव मधेसी दल एउटा, यो एउटा ध्रुवमा गयो, इस्टाब्लिसमेन्ट फोर्स भयो यिनीहरू।
मधेसी या दलहरूको एक क्याम्प हुने। अँ अँ
यो इस्टाब्लिसमेन्ट फोर्स र अर्को एन्टी इस्टाब्लिसमेन्ट फोर्स, तर एउटै क्याम्पको रवि बालेन र कुलमानजीहरूको अर्को फोर्स भयो होइन।
अँ
दुइटैको मेजोरिटी आउन सक्ने स्थिति छैन होइन, तर यिनीहरूलाई एक अर्कालाई सक्ने रणनीति छ। भित्र मनमनमा तपाईँको यो मनमा जलेको छ, आगो छ दुइटैको, एकले अर्कालाई सक्ने आगो छ होइन। कहिले कहिले हत्तपत्त सक्न त सकिँदैन, सिद्ध्याइदिउँ न त भन्नु सकिँदैन, किनकि त्यहाँ कानुन बाधक हुन्छ, संविधान बाधक हुन्छ, इन्टरनेसनल कम्युनिटी छ, उसले हेरिराखेको हुन्छ होइन।
अँ अँ अँ
झन् नेपाल जस्तो यो किचल गाँडो भएको देशमा त तपाईँको दुनियाँले नजर लाउने नै भयो होइन।
अँ ओहो ओहो
त्यसैले यस्तो ठाउँमा हस्तक्षेप पनि चाँडो हुन्छ होइन, फन्डिङ पनि चाँडै गर्छन् मान्छेहरूले।
अँ अँ
यस्ता सजिला मान्छे छन् यहाँ, किन्नलाई पनि गाह्रो छैन। यहाँ मान्छे तपाईँ 1000मा मान्छे किनिन्छ, यहाँ 1000, तपाईँलाई यहाँ धेरै पैसै चाहिँदैन,
नेपालमा 1000मा मान्छे किनिन्छ।
1000मा किनिन्छ।
अँ
एक छाक तपाईँ 200को 300को मासु भात खुवाइदिनुहोस्, मान्छे किनिन्छ यहाँ।
अँ मान्छे किनिन्छ।
त्यस्ता सस्ता मान्छे भएको समाज हो यो होइन। त्यहाँमाथि विदेशीसँग के छ र, मान्छे किन्नलाई के गाह्रो छ र?
$1 खर्च गरे पुग्यो।
पुग्यो पुग्यो।
$1मा नेपाली किनिँदो रहेछ त्यसो भए त।
यहाँ 2000 3000 1000 भयो भने त मान्छेले काटिदिन्छन् नेपालमा।
यहाँ
2000 3000 5000 दिन्छु भनौँ भने एकले अर्कालाई बलियो र निर्दोलाई उयो नगरेर मात्रै हो। स्थिति त्यो छ, स्थिति त्यसरी बिगारेको छ। यस्तो ठाउँमा तपाईँ एकातिर एउटाको मेजोरिटी नआउने, अर्कोको तपाईँ यो मेजोरिटी नआउने र भावना चाहिँ के छ त भन्दाखेरि सक्ने, एकले अर्कालाई सक्ने भन्ने भावना छ। त्यसो गर्दाखेरि देश अनएन्डिङ कन्फ्लिक्टमा जान्छ।